बल्ल लगभग गाउँका अशक्त वृद्ध र साथीभाइहरू, छरछिमेकीहरूलाई यो हाम्रो छपाली टोलको बुथ केन्द्रमा ल्याएर अहिले बुथ पनि हुँदैछ है। हामीले लगभग लगभग अलमोस्ट हाम्रो गाउँको, हाम्रो टोल ठाउँको चुनाव सकिसकेको छ, भोट हालिसकेको छ। अनि मैले पनि भर्खरै हालिसकेँ। अब लगभग लगभग काम सकियो होइन। हामीले मात्रै रास्वपालाई भोट दिएको छ यसपालि। नयाँले के गर्छ कि भन्ने सबैको सोच छ। वृद्ध, अपाङ्ग, बुढा, जनजाति, गरिब, दलित सबैजना मिलेर होइन, नेपाली, टोटल नेपालीहरूले करारपत्रमा भने जस्तो लेखे जस्तो यदि रास्वपाले गरेन भने हामीले परिवर्तनको लागि भनेर हामीले भोट हालेका छौँ यसपालि होइन। त्यही भएर यदि तपाईँहरूले भनेको काम रास्वपाले, विशेष गरेर रास्वपाले भनेको काम यदि गरेन भने, पुरा गरेन भने तपाईँहरू रेडी हुनुहोस्, तपाईँहरूको सामानहरू पोको पार्नुहोस्, तपाईँहरूको घर जलाउनुको लागि हामी रेडी छौँ। किनकि हामीले घरमा, समाजमा साथीभाइसँग विद्रोह गरेर तपाईँहरूको निम्ति, नयाँको निम्ति भनेर हामीले आवाज उठाएका छौँ होइन, विद्रोह गरेका छौँ। विशेष गरी हामीले घरमा, समाजमा साथीभाइसँग विद्रोह गरेर हामीले घन्टीमा एकचोटि नयाँलाई हेर्ने, युवालाई हेर्ने भनेर भोट दिएका छौँ होइन। इष्टमित्र दुनियाँदारीहरू छोडेर यदि तपाईँहरूले भने जस्तो काम गर्नु भएन भने, चटके बन्नुभयो भने तपाईँहरूको घर पनि जलाउन हामी रेडी छौँ। प्लिज यो कुरामा तपाईँ हुनु। जय नेपाल, जय देश।